वास्तवमा बंगलादेश एकचोटि फेरि अभूतपूर्व राजनीतिक सङ्कटमा फँसेको छ। दक्षिण एसियाको सबैभन्दा कान्छो देश बंगलादेश, नेपालको सन्दर्भमा प्रत्यक्ष सिमाना जोडिएको भारत र चीन पछिको सबैभन्दा नजिकको देश, भाषा संस्कृतिको लागि बलिदानी पूर्ण चाहिँ एउटा सङ्घर्ष गरेको आफ्नो भाषा र संस्कृतिको लागि। दक्षिण एसियामा को पहिलो नोबेल प्राइज विजेता रविन्द्रनाथ ट्यागोरको मावली घर त्यहीँ हुर्केका उनी, हैन? र एउटा साहित्य संस्कृति यो सबै हिसाबले अत्यन्त अगाडि रहेको बंगलादेशको अर्को अँध्यारो पक्ष चाहिँ अहिले उजागर भयो। त्यो उजागर यस अर्थमा भयो कि त्यो लामो हिंसा पछाडि त्यो बंगलादेश स्वतन्त्र भएको थियो। धेरै ठुलो हिंसा, 9 महिनाको बिचमा 30 लाखसम्म मान्छे मारिएको बनिएको छ। 1971को 26 मार्चदेखि डिसेम्बर 16सम्मको बिचमा त्यत्रो मान्छे मारिए, बुद्धिजीवी मारिए। हिंसाको एउटा चाहिँ ठुलो कहरबाट त्यो देशको उदय भयो। उदय पछाडि पनि त्यति बेलाका अमेरिकाका परराष्ट्र मन्त्री, विदेश मन्त्री हेनरी किसिन्जरले भनेको थियो, यो राष्ट्र अब सफल हुन सक्दैन, यो चाहिँ बेसलेस बास्केट हो, बिना पिँधको एउटा टोकरी हो, त्यसो भएर यसको भविष्य छैन भनेको थियो। अनिकालहरू आइराखेका थिए, कङ्गालीको अवस्था थियो बंगलादेश। शेख मुजिबुर रहमान जसले 26 मार्चका दिन आह्वान गरेका थिए र उनले नै वास्तवमा उनीकै आह्वानमा त्यत्रो शहादत भएर त्यो देश चाहिँ अलग स्वतन्त्र राष्ट्र बनेको थियो, बंगलादेश बनेको थियो। उनलाई मृत्युदण्ड दिएको थियो, उनलाई पक्रेर लगेको थियो र उनी डिसेम्बरमा त्यहाँ थिएनन्। उनी जब सफलता प्राप्त भयो, बंगलादेश स्वतन्त्र भयो, जनवरीको 10मा मात्रै उनी चाहिँ रिहा भएर आए। त्यहाँदेखि उनले त्यहाँ प्रथम राष्ट्रपति भए, पछि त्यसलाई सिस्टम बदलेर प्रधानमन्त्री भए पहिलो, तर 3 वर्ष पनि उनले शासन गर्न पाएन। 1975 15 अगस्तमा त्यहाँ एउटा सेनाको एउटा सानो सेक्सनले गएर बिहानै बिहानै उनलाई मात्रै होइन, त्यहाँ उनको सारा परिवार जो थिए त्यहाँ बच्चा बुच्ची महिला रिलेटिभ सबै हत्या भयो। र यी दुईटा छोरीहरू शेख हसिना, शेख रेहाना, यिनी युरोपमा भएकोले यिनीहरू बाँचिन्। र यस्तो एउटा हिंसा भयो र त्यहाँ एउटा तुरुन्तै प्रतिगमन भयो। हेर्नुहोस्, त्यो प्रतिगमन हिंसात्मक हिसाबले भयो। पहिलेका जो चाहिँ नि अन्तरिम एउटा व्यवस्था थियो गरेर जो चाहिँ त्यहाँ शासन चलाइरहेको थिए चारजनाले शेख मुजिबुर रहमानको अनुपस्थितिमा, ती चारजनालाई जेल हालियो र एक महिनाभित्र यही हत्यारा ग्रुपले, आर्मीकै त्यो सेक्सन ग्रुपले जेलमा गएर उनीहरूको हत्या गरिदियो त्यो चारैजना। र त्यहाँ चाहिँ नि हिंसात्मक एउटा खालको प्रवृत्ति र परम्पराहरू बस्दै गयो, प्रतिगमन भयो, सेनाले सत्ता ग्रहण गरे, डेपुटीले सुरुमा ग्रहण गरे, केही समय त्यसपछि सेनाको भयो। जनरल जियाउर रहमान, जसलाई शेख मुजिबुर रहमानले नै बनाएका थिए, चौथोबाट एकैचोटि एक नम्बरमा ल्याएका थिए, तिनीले सत्ता चाहिँ नि मा कब्जा गरे, आर्मी कु गरे र केही समय पछाडि उनी पनि मारिए अर्को विद्रोहबाट। र यसरी चाहिँ नि त्यहाँ एउटा सेनाको चाहिँ विद्रोहहरू भइरहेको अवस्था हो। त्यस पछाडिको जनरल एरसादले झन्डै 10 वर्ष 9 वर्ष चाहन्छन् उनले चाहिँ सत्तामा रहे र सैनिक शासनै चलाए, बिचमा संविधान बदले, के गरे, निर्वाचितका नाटक गरे, अनेक गरे। र त्यो बिचमा यो अवामी लिग, शेख हसिना, शेख रेहाना भारतमा संरक्षण पाएर अनि बंगलादेशमा चाहिँ आन्दोलनहरूको सूत्रपात गरे। अत्यन्त सङ्घर्षपूर्ण बलिदानी 22चोटि शेख हसिनामाथि आक्रमण भएको छ। उनको बगलको एकजना महिला मारिन्, उनको एउटा कान उनी सुन्दिनन्, कानै एउटा चौपट भएको छ ग्रेनेड आक्रमणमा। र त्यस्तो सङ्घर्ष गरेर उनी चाहिँ नि त्यहाँ स्थापित भइन्। यो आर्मी शासनहरूको बिचमा यो उनले निष्पक्ष निर्वाचनको चाहिँ माग गरिन्, निष्पक्ष निर्वाचनको माग गरिन् र त्यति बेलाका दलहरू बाध्य भएर सहमत केमा भयो भने अब निर्वाचन चाहिँ नि प्रधान न्यायाधीश, सिटिङ चिफ जस्टिसको नेतृत्वको अन्तरिम सरकारले गराउनेछ। हामीले थोरै सिक्यौँ हाम्रो समस्या हुँदाखेरि, तपाईँलाई थाहा होला नेपालमा, त्यो बङ्गलादेशबाट सिक्या हो। 2001मा चाहिँ नि हाम्रो शेख हसिना पहिलोचोटि सत्तामा आइन्। 1 देखि 5 यिनी त्यहाँ बसिन्। 5मा भएको निर्वाचनबाट फेरि खालिदा जिया आइन्। यिनले ठुलो सङ्घर्ष गरे। यिनको दलले भयङ्कर, त्यसमा पनि भयङ्कर हिंसाहरू भयो, हडताल त कति कति त्यहाँ एउटा वातावरण र त्यसको उपलब्धि अनुसार र पहिलेको यो बेगम खालिदा जियाको सरकार चाहिँ अलिकति मुस्लिम अतिवादहरूलाई प्राथमिकता दिने, धार्मिक कट्टरतालाई प्राथमिकता दिने, पहिलेको यो राष्ट्रपिता जुन भएको थियो उनको नामका कुराहरूलाई मेट्ने यस्ता कामहरूमा लागेका पनि थिए। जनताले त्यति मन पनि पराएको थिएन। त्यस कारण यिनी भारी बहुमतले चाहिँ फेरि चूँकि निष्पक्ष चुनाव भयो न्यायाधीशको उसमा र यिनी चाहिँ नि 9मा फेरि आइन्। 8को डिसेम्बरमा चुनाव भयो, 9देखि यिनी सत्तामा काबिज भइन् र त्यस पछाडि यिनको यात्रा अहिले पलायनसित मात्रै टुङ्ग्या हो। र यो बिचमा बङ्गलादेशले चमत्कारिक विकास गर्यो। त्यो कङ्गाल भनिएको, बेसलेस बास्केट भनिएको देश चाहिँ नि सबैको आकर्षणका केन्द्र भए। जिडिपी ग्रोथ चाहिँ साउथ एसियामै, दक्षिण एसियामा सबभन्दा बढी भयो। पूर्वाधारको मामलामा अद्वितीय विकास गरे, अद्वितीय यिनको नेतृत्वमा विकास भयो। विदेशी मुद्राहरूको सञ्चितमा, एक्सपोर्टमा अब वर्ल्डकै, विश्वको दोस्रो गार्मेन्ट निर्यातकर्ता, चीन पछाडिको दोस्रो निर्यातकर्ता, थर्डमा मात्रै भियतनाम, त्यस्तो अवस्था यिनमा पुर्याइन्। माछा उत्पादन र त्यसलाई चाहिँ बजारीकरणमा, फार्मास्युटिकल्सका कुराहरू, शान्ति सेनामा सबभन्दा बढी बङ्गलादेशकै सेनाहरू छन्। यतापट्टि चाहिँ नि रेमिटेन्समा खास गरिकन यो लेबर फोर्सहरूमा नेपालभन्दा जनसङ्ख्या पनि त्यहाँ धेरै छ, 1 करोड प्लस मान्छे छ। हाम्रो त हार्डली 30-35 होला उसमा, भारत छोडिदिने हो भने है 30-35 लाख त पक्कै होला, तर त्यहाँ चाहिँ 1 करोडभन्दा बढी छन् र तिनको रेमिटेन्सले देशलाई धेरै टेवा पुर्याएको छ। हरेक क्षेत्रमा चौतर्फी विकास गरिन्। युरोपियन लेभलमा पुर्याउने गरी त्यहाँ मेट्रोहरू चलाउन थालिसकियो बङ्गलादेशमा। तपाईँको चाहिँ नि पद्मा ब्रिज, त्यहाँ गङ्गालाई पद्मा भन्छन् र ब्रह्मपुत्र, यो दुइटै मिलिसकेर बनेपछि त्यसलाई पद्मा भएको छ। त्यहाँ ब्रह्मपुत्रलाई जमुना भनेर भन्छ। त्यो दुइटै चाहिँ पद्मा र जमुना मिलेर फेरि अर्को पद्मा भनेर कन्टिन्यू भएको। 9.15 किलोमिटर 4 लेन माथिबाट, बिचबाट ब्रोडगेज ट्रेन, यस्तो खालको संसारलाई चकित पार्ने खालको 3टा वर्ल्ड रेकर्ड छ। म आफै गएर आधा दिन त्यहाँ बसेर हेरेको छु। र त्यस्तो खालको एउटा पुल बनाएर 1% त जिडिपी हो, उत्तर दक्षिण जोडिएर त्यहाँको बङ्गलादेशको 1% जिडिपी बढाएको छ त्यो पुल बनाएर, त्यस्ता खालको। र त्यसमा पनि यिनले एडिबीले लोनमा शर्तहरू राख्न थालिसकेपछि तपाईँको लोनै चाहिएन भनेर हामी आफ्नै स्रोतमा बनायौँ, झन्डै 6 खरबबाट। किनभने त्यहाँ त ठुलो सहरै विस्थापित गर्नु पऱ्यो, गाउँै विस्थापित गर्नु पऱ्यो, त्यो सबै बनाउँदा ओर्दा तिनलाई अन्त सारेर यिनले चाहिँ त्यो यिनको नेतृत्वमा त्यस्तो भयो। बङ्गबन्धु टनेल भने चिटागाउँमा समुद्रको निर त्यहाँ कर्णफुली नदी छ, त्यहाँभित्रबाट यिनले चाहिँ निकालिन्, त्यो टनेलै बनाएर त्यो गरिन्। उद्योग व्यापार इत्यादि सबैमा अगाडि बढिरहेको, बाहिरबाट हेर्दाखेरि आकर्षणको केन्द्र पहिलेभन्दा धेरै धेरै खालको परिवर्तन भयो। शैक्षिक कुराहरूमा पनि आकर्षणको केन्द्र, नेपालका 4 देखि 5 हजार विद्यार्थी धेरै जसो मेडिकल अरू कुराहरूमा चाहिँ पढे। त्यहाँ 157वटा विश्वविद्यालय छ, डिम्ड युनिभर्सिटी बढी छन्, सरकारी गैर सरकारी गरिकन त्यो खालको चाहिँ नि देशमा वातावरण बनाइन्। प्राइभेट सेक्टरमा प्राइभेट युनिभर्सिटी एक्ट यिनले चाहिँ नि धेरै अगाडि त्यहाँ बङ्गलादेशमा 1991मै ल्याइन् र 91मा आएको रहेछ, पछि परिमार्जन गरेर यिनले भयो। त्यो देशमा हरेक सेक्टरमा तपाईँको चाहिँ नि विकास भएर नेपाल व्यापारको नाफामा भएको 2013देखि 3 गुणा 4 गुणाले बङ्गलादेश बढी छ। खाद्यान्न सङ्कट अनिकाल भएको देश जहाँ चाहिँ नि 18 करोड जनसङ्ख्या अनअफिसियली, अहिले त 17 करोड चान्चुन भनेको छ अफिसियली, त्यसमा चाहिँ नि उनीहरूलाई संसारकै डेन्स पोपुलेटेड, संसारकै प्रति स्क्वायर किलोमिटरमा मान्छेहरू जुन बस्छन् नि उनीहरूले भन्न रुचाउँदैनन्, तर बङ्गलादेशै हो सबभन्दा डेन्सली पोपुलेटेड, हाइली पोपुलेटेड चाहिँ नि कन्ट्रीलाई, देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाइदिए। 3 बाली धान उब्जाउँछन्। कृषिमा जता हेर्नुभयो त्यति अनुकरण गर्न मन लाग्छ, सिक्न मन लाग्छ। प्रधानमन्त्री जसको नेतृत्वमा यति धेरै विकास भएको छ, निर्माण भएको छ, संसारको आकर्षण भएको छ, तिनी भाग्नु पलायन हुने गरी चाहिँ भएको आन्दोलन खालि विद्यार्थी आन्दोलन कारणले होइन, आरक्षणको विरुद्धमा त्यति बेलाका जुन चाहिँ स्वतन्त्रता सेनानीहरूका सन्तानलाई दिने आरक्षणको निहुमा जुन कि वास्तवमा धेरै समय भयो यसलाई सुधार्नुपर्छ भनेर यसै बङ्गलादेशकै यही हसिनाको सरकारले त्यसलाई कम गरिदिएको थियो। तर त्यो कम गरिदिएको विरुद्धमा त्यो खाइपाइएको हाम्रो चाहिँ यो अधिकार खोसिनुहुन्न भनेर उच्च अदालतमा एउटा मुद्दा हालेको थियो। उच्च अदालतले स्टे गरिदियो। स्टे गरेपछि रिभाइभ त गर्नु पऱ्यो, अदालतको कुरा मान्नु पऱ्यो। अनि त्यसपछि फेरि पुनः 30% र अरू 14-15 गर्दा 45% त्यहाँ भयो आरक्षण। त्यो भइसकेपछि त्यसको विरुद्धमा 6 जना विद्यार्थीले सुरु गरे। त्यो एउटा चाहिँ आगोको झिल्को सरह सबैतिर अगाडि बढ्यो र एउटा भयङ्कर ठुलो आन्दोलन भयो। त्यो जबकि बिचमा सर्वोच्च अदालतले त्यसलाई बदर गरिदिएको थियो, 5%मा झारिदिएको थियो। सरकारले पनि मानिसकेको थियो, वार्ता गर्न तयार थियो। तर यो बढ्दै गयो बढ्दै गयो, कारण के होला त? यसको कारण म गनाउँछु तपाईँहरूलाई। यसको कारण कुशासन हो र प्रजातान्त्रिक मूल्य मान्यतालाई उपेक्षा गर्ने, कुल्चिँदै हिँड्ने। अन्य कुरामा मैले अघि भनिसकेँ चमत्कारिक, तर प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ नि सिधा कुनै किसिमको चाहिँ उसलाई त्यसमाथि आफ्नो श्रद्धा निष्ठा नराखेर कुल्चने, त्यो भनेको के हो? स्वतन्त्र निर्वाचन त्यहाँ चाहिँ नि 14देखि हुनै पाएन। जब यिनी 9बाट भए नि, यिनले त्यो प्रावधान रद्द गरे कि अब त्यो प्रधान न्यायाधीशलाई अन्तरिम सरकार बनाएर चुनाव गराउने परिपाटी रहँदैन, 2/3ले संवैधानिक संशोधन गरिदिन्। हेर्नुहोस् है, 14मा प्रमुख प्रतिपक्षी दलले यो सुनेपछि भयङ्कर सङ्घर्ष गरेर 2-4 जना दर्जनौँ मारिए। त्यति सङ्घर्ष गर्दा पनि यिनले मानिनन्, चुनाव गराइ छाडे। प्रमुख प्रतिपक्षी दल यही बिएनपी खालिदा जियालाई चाहिँ जेल हाले। उनको छोराले त मृत्युदण्ड दिएको थियो, बाहिर नगएको भए मरिसक्थ्यो, बाहिर निर्वासितै छ खालिदा जियाको छोरा। र खालिदा जियालाई जेलमा नजरबन्द गरेर राखिन् र चुनाव चाहिँ नि कस्तो भयो भन्नु होला भने बहिष्कार गरेर, प्रमुख प्रतिपक्षी दलले बहिष्कार गरेको चुनाव त्यो 14मा पनि। त्यसपछि अरू मान्छेले पनि यिनलाई प्रमुख प्रतिपक्षी दललाई के भन्यो भने चुनाव बहिष्कार गर्नु हुँदैन थियो, त्यही भित्र लड्नु पर्थ्यो भनेपछि 19मा को चुनावमा यिनले भाग लियो प्रमुख प्रतिपक्षी दलले, अरूले पनि। तर त्यो चुनावबाट त कुनै भाग लिएबाट कुनै अन्तर परेन, त्यो इच्छा लागेको केही व्यक्तिलाई जिताइदियो यसरी भन्नुपर्छ त्यहाँ साँचो भन्ने हो भने। र त्यस पछाडि उनले जे गर्यो त्यही अनुसारले हुने हो। नोमिनेसन हो एक खालको, को को जित्ने, कहाँ कहाँ के केबाट कुन कुन पार्टीले जिताउने भन्ने कुराहरू सबै पहिले सेट गरेर गर्ने। चुनावको नाममा मजाक, त्यहाँ केही चुनाव सुनाव हुँदैन। जुन चाहिँ 19 पछाडिको यो 24मा भयो नि अर्लीमा चुनाव, यसमा पनि प्रमुख प्रतिपक्षी दलहरूले हङ्गामा गरे, ठुलो आन्दोलन गरे, कोसिस गरे, त्यहाँ बन्द हडताल गरे कि निष्पक्ष चुनाव होस्, उसमा अन्तरिम सरकार बनाएर मात्रै चाहिँ यो निष्पक्ष हुनसक्छ भन्दा मानिनन्। चुनाव भयो। अहिले यसपालि पनि चुनाव चुनाव जस्तो भएन, निष्पक्षताको त्यहाँ त कुनै चान्सै थिएन, भएन। जो कोही उहाँलाई भेट्दा तपाईँलाई विश्वास लाग्दैन यी मान्छे निरङ्कुश हुनसक्छ भनेर। एउटा चाहिँ नि महिला र एउटा नेत्रीको रूपमा उनी र एउटा व्यक्तिको रूपमा साह्रै सरल, मृदुभाषी, अत्यन्त विनम्र र बहुतै अनौपचारिक ढङ्गले एउटा जीवन्त चाहिँ नि मान्छे, एउटा प्रेरणादायी व्यक्तित्वको रूपमा मैले पाएँ भने त भन्नै पर्छ होइन। कतिसम्म भनेदेखि आफ्नो निवासमा भेट्न आउँदाखेरि आफैले पकाएर खुवाऊ राजदूतलाई, के भन्ने अब यो मैले पकाएको आफैले खानुहोस् एक्सिलेन्सी। अनि यस्तो कुरा गर्ने नेपालसँगको चिन्ता त्यो आँखामा आँसु आउला भन्ने जस्तो लाग्ने, यस्तो मार्मिक कुराहरू गर्ने, यस्तो सबै कुराहरू गर्ने। मलाई के लाग्छ भने कि यिनी यति असल व्यक्तिलाई यिनका चाहिँ आसेपासेहरूले एउटा सञ्जाल बनाएर यिनलाई चाहिँ टोटल घेरामा राखेको छ। तर अब म त डिप्लोमेट थिएँ, मैले त बोल्ने कुरै आउँदैन। त्यसो शेख हसिना व्यक्तिगत रूपले साह्रै असल र उनको सङ्घर्ष प्रेरणादायी। उनी अहिले जेसुकै हालतमा हुन् तर उनले गरेको सङ्घर्षहरू साह्रै सकारात्मक थियो र उनले गरेको बङ्गलादेशलाई चाहिँ नि एउटा चाहिँ नि अत्यन्त समृद्धितर्फको जुन चाहिँ उनको प्रयास रह्यो नि त्यो अत्यन्त सराहनीय। तर सँगसँगै निरङ्कुश शैली र आफू आफू आलोचना सहन असहिष्णुता, हेर्नुहोस् है, यो सिक्नै पर्ने कुरा हो, असहिष्णुता। हेर्नुहोस्, कुनै पनि कसैले आलोचना गर्यो भने त्यसलाई चाहिँ राष्ट्रविरोधै मानिदिने, सरकार विरोध, राष्ट्रविरोधी, यो त कुनै न कुनै ठाउँमा मलाई चाहिँ लागिसकेको थियो है। म त राजनीतिकबाट गएको हो, राजनीति गर्ने व्यक्तिको रूपमा, राजनीतिक कर्मीबाट म भएको डिप्लोमेट हो र मलाई चाहिँ फिल भइसकेको थियो कि यो दुर्घटनातर्फ कुनै टाइममा जान सक्छ है। के देखियो भने कि हामीले यो जनभावनालाई र खासै जनभावना भनेको खालि खाना पिउने विकास मात्रै होइन, उनीहरूको बोल्ने लेख्ने स्वतन्त्रता, एउटा मानवीय मूल्यहरू, लोकतान्त्रिक मूल्य मान्यतालाई उपेक्षा गरेर उनीहरूलाई चाहिँ नि अगाडि बढ्न सकिँदैन, त्यो खाल्डोमा जान्छ। दोस्रो चाहिँ के छ भन्नु होला भने घुस नदिएको सबै कुरा ठिक छ, तर त्यहाँ तपाईँले केही पनि भएन भने 20-50 टाका भए पनि त्यहाँ चाहिँ नि लिछाड्छ। यो यस्तो छ रोग, भ्रष्टाचार चरमचुलीमा, त्यसलाई उपेक्षा, त्यसमा कसैले केही नभन्ने र ऊ एउटा कुनै पनि काम गर्नका लागि शेख हसिनाकै भातृ सङ्गठन वा अन्य उनका आसेपासे नातावाद कृपावादको चरमचुली, त्यसको माध्यमबाट गयो भने मात्रै काम सफल।